कस्तो लागिरहेछ त हजुरलाई दाई भाउजू बच्चाहरूलाई भेट्न जानको लागि एकदम एक्साइटेड?
एकदमै एकदमै एकदम एक्साइटेड, एकदम रमाइलो लागिरहेको छ।
यता हेर्छु त, घाम थियो पुरै। नेपालको घाम खाँदा त वाक्कै। त्यो बाइकको रेस हुन लागेको जस्तो छ क्या, त्यही भएर दामी देखेको है।
कस्तो दामी बाइक।
को मान्छे हो यो?
छोरोलाई केही भएन, छोरोलाई केही भएन।
को मान्छे हो यो?
के अरे ऱ्याबिट र कसको रेसको जस्तो भयो के ऱ्याबिटले है।
मग्ग परेको हो। पसिना पसिना। यता हेर, हेर। ए नेपालबाट डल लिएर आइदियो भने होइन, त्यही भएर डल लिएर आइदिएछु ल।
ओहो,
सुन सुन, यी मुन्टामाला सुन।
यसरी चाहिँ यसो गर्नु बाबा। क्या हो बाबा, कति दामी देखेकी हो कि?
खाली हो तनु एक पऱ्यो कि आन्टी कमाउने हो आठ।
अब हामी फिल्म हेर्न जाँदैछौँ मनार महलमा। यहाँ बाबु र मेरो
आइदिएको अङ्कल अनि आन्टीको लागि बेबीको हातमा।
हो। कस्तो लाग्यो त ल तपाईँलाई भन्छु, अब फिल्म कस्तो लाग्यो हजुरलाई चाहिँ? हजुरलाई कस्तो लाग्यो?
राम्रो थियो पहिला पहिला त।
गन्धर्वहरूको एउटा के भन्छन् जातिको त्यो एउटा इमेज झल्काएको छ सारङ्गीले।
हजुर,
समग्रमा भन्दाखेरि राम्रै छ।
राम्रै छ। त्यो चाहिँ नदेखा हो, मैले पनि देखाएको होइन, उहाँले पनि रुनु भएको, तर देखेको चाहिँ छैन। हामीले नदेखाइकन रोको, मनमा नै रोको।
एन।
Bye. Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। हामी चाहिँ अहिले नेपालबाट आइसकेर पनि अब हाम्रो दिदी दाई हाम्रो बच्चाहरूलाई भेट्न जाँदैछौँ। अन्त बुढो
हजुर हजुर।
अनि आज चाँडै जाने भनेको ढिला भयो, मतलब 3 बजेको गाडी भयो। हामी 2 बजेको सोचिरहेको थियौँ, बुढो आउनै लेट आइसक्यो। अनि त्यही भएर नि त कति बजी आइसक्यो हजुर आज? 1:45 2 भइसकेको थियो आइपुग्दाखेरि है, ढिला हुने भयो।
साढे
अनि अब हामी जाँदैछौँ रास अल खैमा। आफ्टर 1 मन्थ पछि म दिदी दाई र बच्चाहरूलाई भेट्न जाँदैछु।
मर्सिडिज हेर।
हाम्रो सानो पुच्चीलाई यस्तै खालको गाडी चाहियो भनेर बहिनीले के अरे बहिनीलाई फोन गरेर भन्छ कि मलाई यस्तै गाडी किनिदिएछ मामु भनेर भन्दैछ अरे क्या। अनि कस्तो लागिरहेछ त हजुरलाई दाई भाउजू बच्चाहरूलाई भेट्न जानको लागि एकदम एक्साइटेड
एकदमै एकदमै एकदम एक्साइटेड, एकदम रमाइलो लागिरहेछ। वाउ,
हो?
प्लेन हेर न त्यो माथि हेर त कस्तो खेलाउन जस्तो क्या।
गइहाल्यो।
दुइटा छ भने एउटा दिँदैन।
यिनीहरू सबै लोकलहरूको ऊहरू होला क्या, घरहरू होला क्या, होइन? लोकलहरूको होला क्या। अब यस्तो रेन्टहरूमा त यिनीहरूले कमै प्रोभाइड गर्छ होला क्या है।
दिन्छ, कति विदेशमा हुन्छ उनीहरूको घर हुन्छ, कतिको दुईवटा तिनवटा घर हुन्छ, अनि रेन्टमा दिइहाल्छ। यहाँ हामी यहीँ त आएको।
अस्ति नै हो आएको है, अलि उतै हो। कस्तो दामी देखेको हेर न है, मोबाइलमा हेर न।
घर हेर न, बादशाह माथि वुमेन।
रोयल घर जस्तो, शारजा बिजनेस वुमन काउन्सिलर रहेछ नि त यो। यता हेर्छु त, घाम थियो पुरै। नेपालको घाम खाँदा त वाक्कै भएको, फेरि यहाँ आएर नि घाम छ कति धेरै, जाडो नै भएको छैन क्या दुबईमा, किन होला यस्तो है? के भएको होला बुढो यस्तो?
अलि बिस्तारै ढिला हुन्छ जस्तो छ क्या। नेपालमा नि भर्खरै त अस्ति एक हप्ता अगाडि पानी पऱ्यो, चिसो अलिकति बढ्न थालेको छ नि।
हो।
यहाँ पनि बिस्तारै बिस्तारै हुन थालेको छ।
नत्र त अस्ति अस्ति त पुरै गर्मी थियो नेपालमा, गर्मी मतलब पानी पर्ला जस्तो भइरहेको थियो 2-3 दिन मौसम चाहिँ। अनि पछि दसैँ तिहारमा पुरै कस्तो चिसो हुन्थ्यो नि त, योपालि त छैन, कस्तो गर्मी छ भने अहिले त दिउँसो चाहिँ गर्मी छ, बिहान बेलुका चाहिँ अलिअलि चिसो हुन थालेको छ भन्दै रहेछ मेरो मामुले पनि।
पहिला दसैँ तिहारमा कति चिसो हुन्थ्यो,
अनि अहिले त यहाँ त कस्तो है, बिहान बेलुका नि उस्तै छ है गर्मी है।
धेरै चिसो छैन, ठिक्क, मतलब बिना एसी बस्न सकिन्छ बिहान बेलुकी। दिउँसो त अझ रुममा बस्यो भने त एसी चाहिन्छ।
एसी चाहिन्छ चाहिन्छ नि तर बसमा चाहिँ एसी चलाएको भएर होला चिसो भइरहेको छ, त्यही भएर मैले चाहिँ हुडी लगाएर आइरहेको छु। नत्र बाहिर त गर्मी नै छ, बसमा चाहिँ अब एसी चलायो भने चिसो हुन्छ नि त, अनि त्यही भएर म चाहिँ हुडी लगाएर आएको।
अब आसमान आउँदैछ, आसमान।
फेरि गर्मी छ भने चाहिँ यस्तो बाक्ला हेरिरहेछ भन्नु होला हजुरहरूले, त्यही भएर हजुरलाई पहिल्यै इन्फर्मेसन दिएको है त बुढो। मेरो बुढा नि पुरै ज्याकेट लगाएर आइसकेको छ, यता हेर्छु त।
हुन लागे जस्तो छ क्या, त्यही भएर दामी देखेको है।
कस्तो दामी पानी।
1 hour later.
को मान्छे हो यो?
केही भएन छोरोलाई, केही भएन।
को मान्छे हो यो?
के अरे ऱ्याबिट र कसको रेसको जस्तो भयो के ऱ्याबिटले म त जसरी नै जित्छु जित्छु भन्ने सोच्यो।
मक्क परेकी हो, अझैसम्म बसेर मक्क परेकी हो। हो
2 hours later.
भयो,
भयो।
प्लास्टिक त निकाल्नु नि। यता हेर, हेर, नेपालबाट डल लिएर आइदियो भने होइन, त्यही भएर डल लिएर आइदिएछु ल।
ओहो साथी आयो गुडिया।
खै आउनु त हजुर गइदियो नि त। तिमीले त नेपालबाट लिएर आऊ भनेको होइन त, मलाई नेपालबाट।
राम्रो छ, राम्रो छ।
राम्रो छ बेबी, राम्रो छ। आमै
डल बेबीको गिफ्ट ए।
नेपालबाट डल ल्याइदिन्छु भनेर फोन भने है।
कस्तो लगाइदिएर हेर्नु पऱ्यो नि त, सबै लगाइदिनु वा, एकचोटि लगाइदिएर रेडी
यस्तो भन यस्तो यस्तो छ।
खै समात्या, खै समात्या।
गर्ने, लगाइदिएर
पछि लगाएर देखाउने हामीले
अब लगाएर देखाउने है, भ्लगमा हेर्नु भन हस्।
रेडी।
फेरि म यो लगाउँछु नि भ्लगमा हेर्छु भन न।
खै यसो कति नेपाल गर्ल डान्स गर्ने भए यस्तो लगाएर खान्थ्यो क्या त नेपाल। सुन सुन यी मुन्डामाला सुन।
यसरी खै सानो यसो गर बाबा,
त्यो तिनटै होला।
तिनटै हो, पक्नु न पहिला यसरी, पहिला ए चिप्लो यहाँ खै सानो,
अलि अगाडि भयो
यता हेर्नु त, यता हेर न,
के यो नेपाली ड्रेस।
यता आऊ सानो,
यहाँ देखिया कल्चर डे हुन्छ पो, हुन्छ आफ्नो नेपाली ड्रेस लगाउनु। हाम्रो जसरी मुकेशले नदेखिया त ऊ लगाउँछ पो, के हो नाम र उको दौरा सुरुवाल लगाउँछ नि, उसरी येको ना थियो कि तब एक लेखा मगाइयो।
दौरा सुरुवाल यसरी ल्याउ त छोरो, खै सानो छोडो त,
ऊ यसरी लगाउनु हाम्रो यी देखिया चिप्ली यता कपाल चिप्ला हो नि,
कहाँबाट लाग्यो त्यो?
उसको कपाल चिप्लो छ नि त।
ए क्लिप लगाउनु पर्ने।
एउटा क्लिप भयो नि हुन्छ, अहिले यतिकै अडाउनलाई छोडिदिनु न, यसो गरिदिन्छु, अलिअलि अडिन्छ नि त। खै त हेर त सानो,
ढोक गरे मम्मी आऊ हेर तँलाई नातेको
कति लामो देखेँ कि आमै, ल नजर नलाऊ,
यी हेर
कति लामो देखेँ क्या हो बाबा, कति नामी देखेकी हो कि।
खाली हो तनु वेट पऱ्यो कि आन्टी कब आउने हो, 8 दिनमा आउने हो कि 10 दिनमा आउने हो कि कब आउने हो।
राम्रो लाग्यो तिमीलाई? राम्रो लाग्यो हो? खै त आन्टीलाई thank you भनेको। आमै
A few minutes later.
ए सानो मान्छे, सानो मान्छे।
ओइ सानो मान्छेले के खाएको?
The next day.
आज नेक्स्ट डे भइसक्यो, हिजो चाहिँ त्यति राम्रो भ्लग बनाएनौँ। अनि आज चाहिँ हामी पुर्ण बहादुरको सारंगी फिल्म हेर्न जाँदैछौँ मनार मलमा। बेबी
गर्मी हुन्न तब त।
कुन मुभी हेर्न जानु लाग्यो?
होइन मैले बन्द गरेर
पुर्ण बहादुरको सारंगी हो? हो भन न।
हौ हौ
हो के हो अरे फेरि भन्दैन, तिम्रो भन न, सुनेन।
कसरी बचेर सारङ्गी।
अब हामी फिल्म हेर्न जाँदैछौँ मनार महलमा। यहाँ बाबु र मेरो नानी र बाबु जाँदै भइसिन्छ। अब हामी पनि जाँदैछौँ, यता आउँदै हुनुहुन्छ।
दिदी बोल्दैछ, म नबोलिकन भिडियो बनाउँदैछु।
म ए भागौँ भागौँ, ढिला भइसक्यो। जाँदैछौँ हामी, जाँदैछौँ हामी। ए यहाँ अल्बेक आएछ। ए त्यसमा ए एक महिनापछि हामी मनार मलमा आएको छौँ। मैले चाहिँ फर्स्ट टाइम हो मनार मलमा फिल्म हेर्न लागेको चाहिँ। ए नोभो सिनेमाजमा म चाहिँ पहिलोचोटि आएको छु होइन त, मेरो त फर्स्ट टाइम हो है।
हामी आएको एकचोटि आएको हामी आएको पहिला।
फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु नोभो सिनेमाजमा मनार महलमा।
यो कब खुल्यो?
के छोरो होला नि 5 नम्बर भनेको छ, कहाँनिर हो 5 भनेको?
यो
हाम्रो नानी यहाँ उफ्रिँदैछ। सानो के फिल्म हेर्न आएको रे? सारङ्गी हो?
हामी आज रुनलाई आएको, पैसा तिरेर
रुन लागेको भन्दै हुनुहुन्छ पैसा तिरेर।
रुनलाई आएको, हेर्नु पनि रुन सक्छौँ, पैसा वसुल गर्न आएको।
सकेछौँ पैसा असुल गर्न आएको छौँ। Let's see, हेरौँ पैसा असुल हुन्छ कि नै। को को रुनुहुन्छ हामी पनि हेरौँला, रेकर्ड गर्छौँ हामी है त। उसको फ्रेन्डसँग उसले फोटो खिच्ने रे। ए कति स्माइल गरेको, ए फोटो खिच्नलाई। यो फोटो खिच्दै हिँड्छ दिदीले। अब चाहिँ हामी 5 नम्बरमा जाँदैछौँ, इन्ट्री गऱ्यौँ, अब जाँदैछौँ हामी। उसलाई सुत्नको लागि निको छ भन्दैछ हाम्रो बाबु।
त्यो कसको ज्याकेट? तिम्रो ज्याकेट हो यो?
हो फिल्म आयो भनेर हो।
तिम्रो ज्याकेट लाउनु पऱ्यो नि त।
चिसो लगाउनु, चिसो हुन्छ, लगाऊ अब चिसो हुन्छ।
अब ज्याकेट लाउने।
हामी हलभित्र आइसक्यौँ। अहिले फिल्म नहेरिन्जेलसम्मको अनुहार देखाऊँ, अहिले फिल्म हेरिसकेपछि फेरि देखाउँला होइन। खै मेरो बुढो अहिले हाँसिरहेको छ, एकछिनमा रोको आउँछ कि होइन। रुने सेना आएन भन्दै हुनुहुन्छ उहाँ। छ रुने सेना छ नि, किन नहुने, अहिलेसम्म आएको छैन, इन्टरभल भयो बल्ल।
आइदिएको अङ्कल अनि आन्टीको लागि बेबीको हातमा।
हो कस्तो लाग्यो त? ल तपाईँलाई भन्छु, अब फिल्म कस्तो लाग्यो हजुरलाई चाहिँ?
हजुर राम्रो थियो, पहिला पहिला त बोर थियो, अलि अलि है, अगाडि अगाडि अनि पछाडि ठिकै लागेको थियो, तर त्यही हो अब रुन आउँछ आउँछ भन्ने बित्तिकै के हो, मोबाइल समातेर उ गर्दै थिएँ, लास्टमा त कहाँ अलिकति आयो।
हजुरलाई कस्तो लाग्यो? अलिकति लास्टमा त अब कन्ट्रोल भएन, कन्ट्रोलै भएन। बुढो कस्तो लाग्यो त तपाईँलाई? कस्तो लाग्यो त?
फिल्म राम्रो लाग्यो, जस रमाइलो भयो, आँसु
कस्तो लाग्यो? रोयो कि नै आँसु आयो?
नै रोयो लास्टमा त हो, लास्टमा त हो, बुढोको नि आएको हो, त्यो त मैले देखेको थिएँ।
भावुक बनायो, जस भावुक बनायो। यस फिल्म
छानुलाई त केही छैन, ऊ त खेलिरहेको थिएँ, फिल्म मतलबै छैन उसलाई त।
मतलबै छैन, थाहै छैन।
5 बजे छ होइन?
यस राम्रो छ एकदम भन्नाले अब हुन्छ नि, नराम्रो भयो भने त किन यस्तो चल्दैन।
खै त
बोर्डहरू त छैन होला सायद, बोर्ड छैन यसको। राम्रो छ फिल्म, गो एन्ड वाच सारङ्गी, पूर्ण बहादुरको सारंगी। के दी?
समोसा पनि रहेछ त ल।
हुन्छ त, सबै हुन्छ नि, सबै हुन्छ।
त्यो चिज किन्नुभन्दा त
भन्ने समोसाहरू लिनु पर्थ्यो, त्यस्तै हो, के गर्नु। ओभरअल फिल्म राम्रो छ है, धेरै राम्रो छ।
राम्रो छ, राम्रो लाग्यो।
न अब हुन्छ नि, न ऊ गर्नु अरूभन्दा त धेरै राम्रो हो क्या मल्दिभ्समै।
अरू नेपाली फिल्मभन्दा त यो राम्रै लाग्यो। अस्तिको पनि मन परेको थियो, अस्ति त्यो सार्जा हेरेको कमेडी थियो नि त।
अस्तिको सार्जाको त्यो महाजात्रा त फनवाला थियो त। कस्तो लाग्यो फिल्म भन्छु त?
होइन, फिल्म राम्रै छ समग्रमा हेर्दाखेरि, भन्नाले सबै गरिबी सारा चिजलाई त्यसमा मेन्सन गरेको छ।
हो,
र भनाइको मतलब अर्को त्यहाँ मेन के छ भनेदेखि एउटा आफ्नो लक्ष्य लिएर लगनशील भएर केही चिजको अगाडि बढ्यो भने सक्सेस होइदो रहेछ भन्ने भयो।
बढ्यो भने त्यो त्यो चाहिँ हो, त्यो फिल्मले चाहिँ त्यो चाहिँ बुझाएको छ हो।
राम्रो छ फिल्म। भनाइको मतलब कुनै पनि के अरे मेहनत गर्नेको
एक दिन सफल त भइन्छ भन्ने एउटा
पैसाले भन्दा पनि उसको के अरे
मेहनत लगन।
एक सेकेन्ड।
मेहनतले चाहिँ भगवान्ले साथ दिँदो रहेछन् भन्ने बुझियो।
हजुर,
अब बाँकी त्यो के भन्छन् त्यो त एउटा कथा त कथै भयो, बाँकी भन्ने कुरो गन्धर्वहरूको एउटा के भन्छन् जातिको त्यो एउटा इमेज झल्काएको छ सारङ्गीले।
त्यो चाहिँ हो। अरू त हजुर,
समग्रमा भन्दाखेरि राम्रै छ।
राम्रै। फिल्म पनि हेरियो, रोइयो पनि। अब चाहिँ हामी रुवा हो अरे, त्यो चाहिँ नदेखा हो, मैले पनि देखाएको होइन, उहाँले पनि रुनु भएको, तर देखेको चाहिँ छैन हामीले।
म त रोएन है, ऊ रोएको।
हामीले नदेखाइकन रोएको, मनमा नै रोएको हामीले त्यस्तो मेकअप पनि गरेको छैन, किनकि रुइन्छ भनेर।
एक मेकअप पनि उत्रिएको छैन, कस्तो मेकअप गरेको त्यही पनि उत्रिएको छैन।
ए उसले पुरै ऊ खुसी भएर यस्तो गर्दै आइरहेको क्या।
भूत त फ्रीली देख्यो
ए यहाँ चाहिँ यस्तो गरेर हजुरहरू डराउनु होला नि फेरि।
हाई हेलो गर्दैन।
भूतलाई फेरि हेलो भनिदेऊ त। ए अब हेर है, उहाँ आउँछ हेर है,
ऊ कस्तो आउँछ
अब ढ्वाक आउँछ हेर है,
गर्ने हो।
हेरिरहेको है, आएन।
आयो।
अब हामी जाँदैछौँ घरतिर। कस्तो दामी देखेको क्या त्यो मस्जिद, कस्तो दामी देखेको क्या। वाउ, ए वाउ, कस्तो दामी देखेको क्या मस्जिद। जाँदैछौँ हामी अब। यो हो यो मनार मलको नर्थ इन्ट्रान्समा अगाडि हो। यो चाहिँ हामी जाँदैछौँ। के भयो? कहाँ अहिले भर्खरै? ला उ त्यो एक्सिडेन्ट भएछ। सेट। के भयो? यी दुईटा त कुचुर के भयो रे?
ओए बेबीले त्यस्तो गर्ने होइन नि त। जिन गर बाबा, जिन गर, जिन गर भनेको, जिन गर, जिन गर, जिन गर। हाम्रो गोलुमोलु दिदी क्युट गर्ल हो, गोलुमोलु।
क्युट गर्ल भन्ने मिल्छ नि, क्युट वुमन भन्ने मिल्छ।
ओ गर्लै हो होइन छ नि।
होइन, म त गलै हो।
ऊ बिजी छ उहाँ मोबाइल हेर्दै।
यहाँ पनि भयो।
यहाँ हामी चिया अब खाने हो, सिलाउन थालिसक्यो। हामीले के खायौँ रे? त्यसो क्लिप लिनै बिर्सेछु।
फलाफेल।
फलाफेल खाएको, तर हामीले क्लिप लिनै बिर्स्यौँ।
उकालो छ नि त्यो।
मुसु, ओ मुसु, मुसुरु, ओ गोलुमोलु दिदी, गोलुमोलु दिदी। अब आफ्नै गाउँतिर लाग्नु पर्यो नि, पुरै ब्याग स्याग बोकेर।
यहाँ म निकालिदिने कि मेरो बाई बाई गरिदिएँ।
ए
बाई बाई त अलि पछि गर्ने है।
अब एकछिनमा बाई बाई गर्छौँ। अब हामी चाहिँ आज त ढिलै भयो है, नत्र हामी जहिले पनि 4:30 5 बजेको जाने गरेको थियो होइन।
ल हाम्रो
पुरै उहाँ हो।
नै हुन्छ नि।
हो बाई सानी, खै बाई गरे। ओ सारङ्गी रे तोला। ल बाई। उहाँ बस्छ, उहाँ मेरो बुढा उता टिकट काट्न गइसकेको छ। अब जाँदैछ। यो चाहिँ रसल खेमा।
Oh, see you again, see you again.
Tuesday.
See you again.
A few minutes later.
अनि हामी चाहिँ यहाँ गाडीमा बसिसकेको छौँ। आज त अस्तिको भन्दा प्याक भइसक्यो है, फुल भइसक्यो क्या। के हामी 1 घन्टा 15 मिनटमा जुबेल बस स्ट्यान्डमा तल झऱ्यौँ है।
कति भयो?
ठ्याक्कै 8:15 भयो, 7 बजे हामी त्यहाँबाट हिँडेको, ठ्याक्कै 1 घन्टा 15 मिनटमा यहाँ आइपुग्यौँ। छिटो आइपुग्यौँ है। तर अब हामी 10-15 मिनटमा घर पुग्छौँ। हामी चाहिँ भर्खर घर आइपुगेर बसेर टक्क बस्यौँ होइन।
ठ्याक्कै बस्यौँ।
10-15 मिनटपछि हामी यहाँ आइपुगिहाल्यौँ। अनि हामीले एकदम धेरै इन्जोय गऱ्यौँ हिजो, अनि आज दिउँसभरि फिल्म पनि हेरेर आयौँ, एकदमै रमाइलो भयो।
त्यसो नेपाली मुभी हेऱ्यौँ।
अनि त्यही हो, यही थियो आजको भ्लग। आशा छ हजुरहरूलाई हाम्रो भ्लग मनपर्छ होला। यदि मन परेमा like, share, comment and
subscribe गर्न नबिर्सिनु होला।
okay, bye bye, see you on next vlog.
See you again.